देशभर नै रास्वपाले चाहिँ कति सिट ल्याएर जित्छ त?
बहुमत ल्याउँछ, एकल सरकार बनाउँछ र कुनै पनि सङ्कोच बिना बालेन शाहलाई हाम्रो प्रधानमन्त्रीको रूपमा हामी पाउँछौँ। नेपालभरि जुन पुराना दल, पुरातनवादी सोच भएका दल जसले चाहिँ नेतृत्व हस्तान्तरण गर्न सिकेनन्, जसले क्रान्तिलाई साँच्चीकै यो जनताले अनुभूत गर्ने गरी आधारभूत आवश्यकतामा रूपान्तरण एउटा हुन्छ नि, एउटा महसुस गराउन सकेनन्, तिनीहरूलाई चाहिँ विस्थापित गर्नुपर्छ भनेर देशभरि नै जरा गाडेको उनीहरूलाई चाहिँ हामीले विस्थापित गर्ने अभियानकै रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि बढेको छ। झापा 5 होस्, ललितपुर 3 होस्, चितवन 2 होस्, जताततै 165, 164वटा क्षेत्रमा हाम्रो उम्मेदवारी परेको छ। हामीले हरेक क्षेत्रमा विजय हासिल गर्छौँ भन्ने चाहिँ मलाई विश्वास छ।
रास्वपालाई अलिकति हेप्ने चलन गरेकाहरूलाई माथि चाहिँ प्रतिशोध बाँधेर आउने हो?
होइन, हामीले जनताको पक्षमा काम गर्ने हो, होइन? हामीलाई हुन्छ नि, बेइमानीलाई गुणले तिर्नु भन्छन् नि, उहाँहरूले जुन बेइमानी गर्नुभयो जनताको मतप्रति, हामी जनताको मतप्रति इमान्दारिता देखाएर, सुशासन देखाएर र जनताको पक्षको सरकार निर्माण गरेर हामी गुणले तिर्छौँ, बैगुनीलाई गुणले तिर्छौँ हामी। नआत्तिनुहोस्, हामी प्रतिशोधको राजनीति गर्दैनौँ, हामी जनताको राजनीति गर्छौँ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।